सुन्नु है, सुन्नु, सभापतिजी पनि सुन्नु पर्यो।
यता है, यता सुन्नु भनेर ध्यान आकर्षण गर्नु।
कता हो यो कुरा?
अनि अन्तिममा फाइनल गरे तपाईँले भन्ने आइरहेछ, मिलाएर भन्नुहोस्।
यो मलाई लाग्छ हाम्रो ठिक छ, सुन्नु सुन्नु, म त्यो भनिहाल्छु, म भनिहाल्छु, केही छैन। हाम्रो मभन्दा पहिले धेरै साथीहरूले भन्नुभयो, इमिडिएट पहिले चाहिँ हाम्रो
बुद्धिमानजीले
बुद्धिमानजीले भन्नुभयो, उहाँको पुरानो मभन्दा सिनियर संसदीय अभ्यास संसदभित्र, तर म पनि 48 सालदेखि लगातार छु र हेरिरहेको छु। म पनि कहिले संसदमा कहिले सरकारमा छु, संसदीय समितिहरूमा पनि धेरै काम गरेको छु र कानुन बनाउने प्रक्रियामा पनि धेरै संलग्नता छ, अनुभव छ। तर यो पहिलो इतिहास हो, योभन्दा पहिले ल उहाँको कार्यकालमा त भएन भएन, हाम्रो कार्यकालमा पनि अहिलेसम्म यस्तो अवस्था आएको थिएन। यो मलाई लाग्छ यो ऐतिहासिक भएको छ, यो कल्पना गर्ने कुरा होइन।
यसलाई ऐतिहासिक भन्छ,
यस्तो कल्पना
ऐतिहासिक हो यो।
यसलाई ऐतिहासिक भन्नै पर्यो।
ऐतिहासिक भइसक्यो। सुन्नुहोस्, अब यो ऐतिहासिक एकमात्र नहुन सक्छ। फेरि यदि यसमा हामी छानबिन गरेनौँ र यसको सत्य तथ्य खोज्न सकेनौँ भने यो नयाँ रोगको सुरुवात पनि हुन सक्छ।
नेगेटिभ ऐतिहासिक।
यो धेरै गम्भीर कुरा भएको छ, गम्भीर कुरा। जो जो संलग्न छन्, मैले संलग्न छ, म पनि जानु पर्ला नि त, छानबिन त गरौँ न, छानबिन त गरौँ। तर मैले हिजो के देखेँ भने म यहाँ आएँ, म यहाँ आइसकेपछि मैले त के भन्यो भने बापरे, यो सोच्नु नसक्ने कुरा र यो सुरुवात त हाम्रै समितिबाट भयो नि त, गल्ती त।
कालो कफी।
त्यसकारण हाम्रो समितिमा पनि यति त जान्नै पर्यो यार, कहाँबाट त्रुटि भयो, यसलाई छानबिन हामी नै गरौँ। मैले भने हो कि होइन? मैले यसकारण भने हो कि यो त्रुटि कम्तीमा हामीले त जानिराख्नु पर्यो, हामीभित्र कसरी भयो पहिला जान्नुपर्ने हामीभित्रै छ। मैले यो राखेँ हौँ हिजो,
ओहो, पुरा सडकमा जाम पो गरे।
तर साथीहरूले के भन्नुभयो भने हामीले बनाएर के हुन्छ, हामीभन्दा माथि जानुपर्छ भन्नुभयो।
त्यही त, म पनि सडक छिचोलौँ भनेको, अलिकति छिचोल्न दिनुहुन्छ यहाँहरूले?
र मैले आज आएर हो रहेछ, हामीभन्दा माथि नै रहेछ, तर हामीभित्र पनि यो त के हो भनेर जान्न किन नहुने?
धेरै बेलादेखि तपाईँहरूलाई पर्खेको, यो
हामीभित्र गऱ्यौँ भने त हामीभित्र यसले उसलाई, उसले उसलाई किन लेख्यो भनेर यो पनि थाहा हुन्छ नि त। त्यस कारणले मेरो त इमान्दारी साथ म अझै पनि के भन्छु भने हामीभित्र यदि केही भएको हो भने थाहा हुन्छ, हामीभित्र पनि एक खेर छलफल गरौँ, मन्त्रीहरूलाई पनि बोलाउँ, जो जो यसमा संलग्न थिए सबै बस्यो भने त फ्याट थाहा भइहाल्छ नि। यसैभित्र खोज है पहिला भन्दाखेरि साथीहरूले भन्नुभयो र अब बन्ने हो कि होइन अब हेर्दैछौँ। अनि यो पनि बन्नु नबन्ने, उताबाट त्यो पनि अपर हाउसबाट पास भइहाल्ने स्थिति आइदियो भने के हुन्छ हेर्नुहोस्, कति गम्भीर ठाउँमा हामी पुग्दैछौँ। त्यसकारण यसको छानबिन हामीभित्र त पहिला गरौँ भन्ने लागिरहेको थियो मलाई, त्यो हुन सकेन भन्छु म। सबैको सहमति के भयो, संसदमै हेरौँ, अब उच्चस्तरीय भन्दैछौँ, ल त्यो त बन्नु पर्ला पर्ला, अहिले त आरोपित त धेरै भइरह होला नि। र यसको संक्षेपमा भन्छु म पृष्ठभूमि के भने यो एउटै कुलिङ पिरियडसित सम्बन्धित विषय त थिएन, यो निजामत सङ्घीय निजामती सेवा ऐन वर्षौँदेखि रोकिएको अवस्था थियो, यसका सबै दफा उपदफामा व्यापक छलफलको अवस्था थियो। हामीलाई एउटा उपसमिति बनाइयो
एकचोटि पसेर फर्किएको
हो, हाउस पुगेर फर्केको र छलफल व्यापक नहुने हो भने यो पास हुने अवस्थै थिएन। र साथीहरूले सल्लाह गर्नुभयो, मेरो जिम्मा दिनुभयो, मलाई संयोजक बनाउनु भयो। हामी सबै पार्टीका प्रतिनिधि थियौँ, सांसद के अरे व्हिपहरू सँगै सँगै थियौँ। त्यहाँ के के भयो सबै कुरा भइसक्यो, के छ र यहाँ लुकिया कुरा? त्यसकारण यसको अन्तिम निर्णय पुग्दाखेरि कतिपय विषयमा हामीले शीर्षस्तरमा पनि सोध्ने अवस्था नभएको त होइन, सबलाई थाहा छ। सबै पार्टीले आफ्नो आफ्नो शीर्षस्तरमा सोध्ने यो पनि सल्लाह भएको थियो हाम्रो उपसमितिभित्र। अनि कतिपय नमिल्दा इस्युहरूलाई हामीले सोधेर पनि टुङ्ग्याएर पनि ल्यायौँ र रेगुलर समन्वयमा हुनका निमित्त हामीले आफ्ना आफ्ना पार्टीका व्हिपहरूलाई हाम्रो पार्टीको जिम्मा दियौँ। प्लस हामीले मन्त्रीजी सरकारको प्रतिनिधि पनि आफ्नो प्रधानमन्त्रीलाई सोध्ने पनि मन्त्रीजी नै हुनुहुन्थ्यो। अब हाम्रो सम्मान के अरे सामान्य प्रधानमन्त्रीज्यू आज यहाँ हुनुहुन्न, हाम्रो तर्फबाट मन्त्रीको रूपमा प्रधानमन्त्रीकै प्रतिनिधित्व गरेर पनि गृहमन्त्री आउने गर्नुहुन्थ्यो, उहाँलाई पनि यसको जिम्मा थियो। अनि कहिलेकाहीँ प्रधानमन्त्रीको प्रतिनिधि भनेर गुप्ताजी सामान्य प्रशासनभन्दा अन्य मन्त्री पनि आइरहन्थे, आज पनि आउनु भएको छ।
त्यसकारण यो पनि अवस्था थियो र उहाँहरूलाई हामीले भनिरहन्थ्यौँ सधैँ के भन्यो भने तपाईँहरू सहजीकरण गर्नुहोस्, तपाईँहरू आफ्नो आफ्नो नेतृत्वमा हामी सधैँ त जान सक्दैनौँ नि, सधैँ नेतृत्वसित सम्पर्कमा रहने साथीहरूले यसलाई सहजीकरण गर्नुहोस् भन्यौँ र कतिपय कुराहरू हामीले टुङ्ग्यायौँ। हाम्रो सबै तहमा सोधिसकेपछि पनि टुङ्गो लागेको विषय हो यो। हाम्रो यो उपसमितिको अन्तिम प्रतिवेदन हो। जस्तो हाम्रो मानिजीले भन्नुभयो, उहाँले यो के अरे ट्रेड युनियन हुँदै हुँदैन भन्नु उहाँले पनि लेख्नुभयो। हाम्रो हितराज पाण्डेजीले उहाँले पनि भेटनरीको कुरा राख्नु भएको छ, भेटनरीको आठौँ कुरा राख्नु भएको छ। 10 वर्षमा पनि हामीले सबैले भनेकै हो, के अरे बढीमा बढी राख्नु भन्ने सहमति भएकै थियो हो त।
हो, त्यो पनि हो, त्यो हो।
त्यो कहाँ गएर कति बेला यो त हाम्रोमा त हट्या होइन नि त, अनि हाम्रो उपसमिति हट्या त होइन नि त।
बढीमा 10 वर्ष त सहमति थियो। उपसमितिको निर्णयलाई अन्तबाट कोल्याप्स गर्नु।
उपसमितिमा बाट आएका कुराहरू हट्न त फेरि सबैको यो फुल समितिकै विषय हो नि। त्यसकारण त्यस्तै अब यो कुरा हो, अहिले पनि रिसाइरहेछन् हाम्रो यो मासुहरू, उनीहरू पनि सन्तुष्ट छैन। तर यो भित्र भएको सहमतिको सम्पूर्ण कुरा 27 जनै साथीहरू भएको विषय हो। जुन विषय एक चरणमा हामी भित्र हुँदा पनि हामीले भन्यौँ यो विषय हामी फुल समितिमा लगेर लैजाउँ है, त्यसमा पनि सर्वसम्मति हो। म सुरुदेखि भनिरहेको छु यो विषय जे मिल्या छैन हाम्रो उपसमितिमा फुल समितिमा लगेर जो फाइनल हो त यो त हामी सबैको फाइनल कुरा हो। हामी त्यहाँ पुगिसक्यौँ र त्यहाँ बिग्रेको छ यो जे भयो आज। त्यसकारण मैले भने यो कहाँ भयो किन भयो यसको यो सबैले खोज्नुपर्ने विषय भयो, यसलाई खोजौँ भनिरहेको छु म अहिले पनि त्यही भएर मेरो भनाइ हो। अब हेर्नुहोस्, अब यो भनाइ के हो त भन्दाखेरि हामीले एउटा कुरा गरेकै हो, यो निर्णय भएको छ, टुङ्गिएको छ, प्रतिवेदनमा आएको छ, ठिक छ। तर यो विषय फेरि लेखन गर्ने काम त हामी सबै सांसदहरू बसेर त गर्दैनौँ नि लेखनको काम। जे पास भयो त्यसलाई मिलाउने, भाषा मिलाउने, उसित कन्ट्राडिक्ट नहुने गरी मिलाउने र साँच्चै भन्यो मिलाएर यहाँ ल्याएको भए यो आउँदैन थियो समस्या। हामीले अति विश्वास गऱ्यौँ र विश्वासमा कसलाई कसलाई भन्यौँ भने ल हेर यो मिलाऊ है भन्यौँ। हाम्रो सचिवालय, सामान्य प्रशासन मन्त्रालयको सचिवालय सचिवजी सहसचिवहरू कहिले देखाइरहनु भएको थियो, अनि कानुन मन्त्रालयको सचिव सहसचिवहरू कहिले देखाइरहनु भएको थियो। निरन्तर हामी साथ उनीहरूकै जिम्मा लगाउनु त हो नि, कसलाई लगाउने जिम्मा? उहाँहरूलाई जिम्मा लगाइसकेपछि हामीले बिचबिचमा भइरहेछ कि छैन है भन्नेदेखि लिएर यो के भने नासुहरूको दौडधुप त्यस्तै थियो, के मिलाउन सकिन्छ भन्ने विषयहरूलाई मिलाउँदा जे सकियो सकियो, अब जे भयो भयो, योभन्दा उत्करी हुँदैन, अब हाउसमै जाँदैन। यदि हामी फेरि सानो सबै कुरा सन्तुष्ट गर्न सकिँदैन, हाउसमा त लैजाउँ, हाउसमा लगेर यार पछि संशोधन गर्दै गरौँला। हामी सबैको निष्कर्ष हो है यो। त्यसकारण यो विश्वासका साथ हामीले सचिवालय दिएपछि हामीले यहाँ ल्याउनका निमित्त मागै गरेनौँ। हामीलाई त्यो शङ्का भइदियो यहीँ ल्याऊ भन्थ्यौँ हामी, माग गरे भए किन आउँदैन थियो हेर्नुहोस्। म त भन्छु यो भित्र ल्याउनु पर्थ्यो, अन्तिममा यहाँ नल्याइकन हुँदैन थियो है यो। अहिले पनि भन्छु, अब हुँदो रहेछ नि त, हुँदो रहेछ नि त। त्यसकारण कसलाई कसलाई दोष दिनु परेन। हेर्नुहोस्, म त देख्छु, मलाई एउटा कुरा के भयो हिजो भने सायद यत्रो अविश्वास किन भयो होला, यत्रो किन भयो होला भन्ने लागेर कहीँ त्रुटि त्यसै पनि भयो कि थियो। तर यो त एकैचोटि उसमा पेपरमा आउनु थाल्यो। अब यहाँ त के हो यो जालझेल भन्ने लागेपछि यो जानी जानी भएको षड्यन्त्र हो भन्ने कुरा अब स्पष्ट हुँदै गइसक्यो। अब यत्रो त्रुटि जसलाई हामीले 2 वर्षसम्म कुलिङ पिरियड रहन्छ भन्यो, अर्कोले त्यसलाई नरहनेसम्म गर्दा पनि एउटा लाखोले बुझ्ने कुरा थियो, हामी कहाँ आयो त सुध्रिन्थ्यो होला। तर त्यो नआइकन जानमा मैले पनि यो देखेर लैजाऊ फेरि लैजानु पर्दैन भन्यो होला। कसैले भन्छ यो? किन भन्छ? त्यसकारण यो त्यो ठाउँबाट जसरी गयो यहाँ गल्ती भयो र यसरी जाने काम कहाँबाट जाल भयो, यसलाई नखोज्ने हो भने त यो ऐतिहासिक पनि पहिलो घटना बनोस् भन्छु म। दोहोरिने कुराहरू हुन थाल्यो भने यो त संसद भर्सेस कार्यकारिणी हुन थाल्यो, संसद भर्सेस सचिवालय हुन थाल्यो, संसद भर्सेस उहाँ पुगिसक्यो त कार्यकारिणी र संसदको बिचको विवाद हुन थाल्यो। त्यसकारण हामीले हिजो हाम्रो सभामुखलाई भनेका छौँ, सभामुखजी गल्ती बिल्कुल ठुलो भइसक्यो। अब उहाँ औपचारिकमा जानुभयो। हिजो सभामुखले के भन्नुभयो भने तपाईँहरूले लिएको पास गरेर ल्याउनु भएको हो, यो त म पुर्याइदिन्छु माथिल्लो हाउसमा भन्नुभयो। यसो भन्दा हो त त्यही हो, जान्छ। सायद आज न्युजमा आइरहेको छ, हिजै गइसक्यो, आज पर्खिनु भएन, उहाँ हिजै गइसक्यो।
पुर्याइसक्नु। सन्देश आधी घन्टाभित्र।
के हो त यो? त्यसकारण मैले उहाँलाई भनेको थिएँ, हिजो पनि भनेको थिएँ उहाँको सामान्यमा, सभामुखज्यू दुईटा उपाय छन्, तपाईँको सहयोग चाहिन्छ, हामी त तयार छौँ, कुनै पार्टीको विमति यसमा छैन। हाम्रो सर्वसम्म निर्णय नै आज यसरी जालझेलमा परेको छ। यो निर्णय हामीबाट गल्ती त भयो भयो, हामीले यत्रै विश्वासमा रहँदा गल्ती भयो। त्यसकारण यो गल्ती सच्याउने अब तपाईँकोमा आएको छ, तपाईँ सहयोग गर्नुहोस्, हामी सँगै साथ दिन्छौँ र हामी के लेख्नु हो लेखेर दिन्छौँ, हिजो भनेकै हो। र सभामुखले पुर्याइदिइहाल्नुभयो अपर हाउसमा। मैले उहाँलाई भनेको थिएँ, म अहिले पनि भन्छु, बाहिर पनि भनेको छु, भन्ने दुईवटा बाटा हुन्। एउटा त सरकार तयार हुनु पऱ्यो, गल्ती भएकै हो, यो हाम्रो सरकारको मन्त्रीले यो कुरा पुर्याउनमा सहमति हो भने या त सहमति हो भन्नु पऱ्यो, नभए उहाँले लाग्नुपर्छ अगाडि। र भने मैले उहाँलाई हिजो हामी सब लेखेर दिन्छौँ, तपाईँ अपर हाउसमा सरकारले प्रस्तुत गर्ने हो, मन्त्रीले सरकार तर्फबाट, तपाईँ संशोधन सहितको यो त्रुटिलाई सच्याएर ल्याएको छु भनेर संसदमा पेश गर्नुहोस् अपर हाउसमा। मैले हिजो भनेको छु उहाँलाई, सभामुखलाई यसका लागि सहयोग गरिदिनुहोस् भनेको छु, तर त्यो सहयोग पाइने अवस्था मैले देखिराखेको छैन अब। त्यसकारण अब त्यहाँ गइसक्यो, अपर हाउसमा दर्ता भइसकेपछि मन्त्री नै जाने हो पेश गर्न त। त्यसकारण मन्त्रीजीलाई अब हामी सबै हुइपऱ्यो यतै छौँ, नेता सबै ठुल्ठुला भने हामी यतै हो भने हाम्रो एउटा सहमति बन्नु पऱ्यो यो समितिको पनि, सबैको दलका साथीहरू यहाँ छौँ नि, हामी यसलाई संशोधन प्रस्ताव हाम्रै सांसद त त्यहाँ पनि छन्, राखिहालौँ। संशोधन प्रस्ताव त्यहाँबाट पास गरेर आउँदा त सकिहाल्यो नि। कम्तीमा यो कुलिङ पिरियडको यत्रो इस्यु सुध्रोस् पहिला, र यो जालझेलको सुरुवात कहाँ कहाँबाट को को जोडिया छन् त्यसको छानबिन हुनुपर्छ, यसको छानबिन हुनुपर्छ। र यसको छानबिन गर्नका निमित्त म त तत्काल यहीँ गर्ने भनेको थिएँ, होइन अब यो संसदले छानबिन हुनुपर्छ। संसदमा पनि हामी सबै सहमत छौँ भने बन्ला नि त, सहयोग त एनाउन्स गर्नुपर्ने त सभामुखजीले हो। त्यो सहयोग उहाँबाट अपेक्षा हामी अहिले पनि गरिरहेछौँ, हाम्रो आग्रह छ उहाँलाई। यति भयो भने यसको समाधान छ र यसको समाधान खोज्नुपर्छ। सत्य तथ्य नभइकन अहिले त आशंकै आशंका त भयो नि त। यसको पृष्ठभूमि जसरी विवादित रह्यो, हामीले वास्तवमा एक वर्ष भए पुग्छ कि हुन्छ कि यसपटकलाई सुरुवात यसरी हुन्छ कि भन्ने शीर्ष स्तरमा भएपछि हामीले निर्णय बनाएको हो, सहमतको थियो र पनि के भन्यो भने न बाँकी कुरा फुल हाउसै गरौँ भने 2 वर्षको लागि सहमति भयो। 2 वर्षको सहमतिमा कसको विमति थियो? सर्वसम्मत हो। जहाँ त्यसमाथि पनि यो जालजेल जुन भएको छ यो 16 वर्ष ब्लन्डर भयो। यसमा जो जो संलग्न छन् हेर्नुपर्छ र यसको निष्कर्ष अनि मात्रै हुन्छ। अहिले गरेका आशंकाहरू प्रमाणित हुने हुन् कि झुटा साबित हुने हो नि, हामी त्यो चाहन्छौँ। सकेसम्म सबै झुटा भएर हो भने के गर्दा हुँदो रहेछ झुटा हेरौँ न। त्यस कारण यसको सत्य तथ्य नखोजी हुँदैन, यसमा लाग्नुपर्छ र सँगसँगै त्यो अपर हाउसबाट सुध्रेर आउने बाटोमा जानुपर्छ। यो हामी सबै पार्टीका साथीहरू यहाँ छँदैछौँ, सर्वसम्मतिको विषय हो, हाम्रा सबै पार्टीकै प्रतिनिधि त्यहाँ पनि छन्, त्यसरी बनाएर ल्याउँ अनि दुवै उद्देश्य हाम्रो पुरा हुन्छ। ल मेरो भनाइ यति।